हो। म पनि अब यहाँबाट राजीनामा दिएर 72 सालमा राजीनामा दिएँ। त्यसपछि गाउँ नै फर्केर केही गर्छु भनेर गएँ। 2 वर्ष बसेँ, पानीको समस्या त्यस्तै देखियो, खेतीपाती गर्ने समस्याहरू त्यस्तै देखियो। अनि जब हामी आफ्नो श्रम गर्ने बानी छुटिसकेछ, हामी सहर बस्नेहरू यसरी यहाँ ब्रोइलर कुखुरा भएर भुँडी हालेका छौँ, काम गर्न सक्ने क्षमता एउटा कोदालो हान्यो भने पनि संसार गर्ने अवस्था आइसकेको छ होइन। त्यो अवस्था गर्दा 2 वर्ष मैले त्यहाँनिर एउटा चाहिँ प्र्याक्टिकल गरेर हेरेँ, आफू खटेँ पनि, जङ्गल पनि गएँ, खेतीपाती वस्तुभाउ सबै सञ्चालन गरेँ। रुख चढ्न पनि नसक्ने रहेछु, जङ्गलबाट दाउरा बोकेर ल्याउनलाई पनि समस्या रहेछ, विभिन्न समस्याहरू देखेँ। अनि खेतीपाती गर्ने बेलामा समस्त खेताला जुट्न नसकेर त्यहाँ के गरियो त भन्दाखेरि खेताला लगाइयो। अनि सबै हिसाब गर्दाखेरि अन्तिममा मेरो उब्जनीले दिने भन्दा डबल चाहिँ मैले ज्याला दिनुपर्ने मेरो हिसाब निक्ल्यो। अनि मैले सोचेँ अब यो सिस्टमबाट श्रम गर्न सक्ने मान्छेलाई त ठिक छ, त्यहाँनिर बस्दाखेरि हुने रहेछ, त्यो आफ्नो ज्याला आफैले कमायो आफै खायो त ठिकै छ। अब श्रम गर्न नसक्नेलाई चाहिँ यो उपयुक्त रहेनछ भनेर मैले अहिले 89 वर्ष हुनुहुन्छ मम्मीलाई सँगै लिएर अब यो पुरानै ठाउँतिर भन्नाले अब 39 सालदेखि म यतै बसेको काठमाडौँ, यतैतिर म लिएर आएँ। समस्या मलाई त्यहाँ सबै कुराहरू थाहा छ। अङ्कलले अघि नै भनिसक्नुभयो, पानीको लागि हामीले पहल पनि गऱ्यौँ। हाम्रो पानीको पाइप भाइहरूले हालेर ल्याएको, म त्यही पुगेको मौकामा परेर रहेछ, उहाँहरूले ल्याएको मलाई त थाहा थिएन। अनि त्यो सानो पानी ल्याएर खानु पऱ्यो भनेर पानीघाटमा चाहिँ योजना गरेर चाहिँ नवराजहरू बुम्बुहरू लागेर ल्याएर रहेछन् त्यो बेलामा। अब त्यो पानी चाहिँ तलको पानी सुक्छ भनेर त्यो पानी सबै पाइपहरू सबै जम्मा भएर झन्डै जलाउने काम पनि भएको थियो, जलाउने काम चाहिँ भएन होइन। त्यो त्यतिकै समाधान भयो। यसरी नगरौँ, झगडा गरेर त हुँदैन, मिलेरै गर्नुपर्छ भन्ने किसिमबाट भयो। पछि मिटिङ राख्यो, तल आलमा पनि हामीहरू गयौँ, त्यहाँ पनि मिटिङ राख्दाखेरि त्यो मुहानको पानी त्यसरी उता लाँदाखेरि यहाँलाई पानी पुग्दैन, लान मिल्दैन भन्यो। त्यो असेल घारीको पानीको मुहानको कुरा गरेको थियो है। अब यहाँनिर मलाई जहाँसम्म लाग्छ हामीहरूको पानीको मुहान चाहिँ सुक्दै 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 गएको छ। सबभन्दा पहिला तपाईँहरू माथि पोखरी, के पोखरी, सुकिया पोखरी, सुकिया पोखरीमा पोखरी नै थियो होला त्यो है। त्यहाँबाट त्यो पानी जम्मा हुन्थ्यो र त्यो रिचार्ज भएर हाम्रो मलिङ्गाको धारातिर अनि त्यसपछि गएर यो सिमतिर यता त्यो सबै पानी निस्किने त्यो सुकिया पोखरीको पानी हो जस्तो मलाई लाग्छ। त्यहाँनिर जम्मा भएको जुन पोखरी थियो त्यहाँ पानी जम्मा भएर त्यहाँबाट रिचार्ज भएर पानी त्यता निक्लन्थ्यो। माथिको त्यो पोखरीमा पानी छैन, पानी सुकिसक्यो। अब अहिले हामीले त्यो रिचार्ज हुने ठाउँ छैन। हाम्रो मलिङ्गा धाराका यो लाटम पानीका यी सबै मुहानहरू सुक्दै सुक्दै अब सिमका मुहान पनि यस्तो किरकिरै आउँथ्यो, रौँ जस्तो आउँथ्यो म त्यहाँ आउँदाखेरि, अहिले कस्तो छ थाहा भएन। अब अलिकति तल आएर त्यो ऐसेलु धारामा अलिकति आउने हो, त्यहाँ पनि धेरै ठुलो त होइन। त्यसरी मुहानहरू सुक्दै सुक्दै क्रमशः आइरहेका छन्। अब यो प्रकृतिको then हो, भूकम्पले झन् स्वाटै बिगारेको छ होइन, पानी सुक्दै गएका छन्। यो समस्याहरू त देखिरहेको छ, समस्या छ। अब हामीलाई पहिलातिरदेखि पहिला पनि अब पल्लो टोलका सबै मान्छेहरू चाहिँ डोका एकदमै गाग्रा गर्दै मैले उसमा छामा खोलासम्म गएर पानी बोकेर लगेको पहिला हामीले नै देखेका हौँ। बिचमा त्यो पानीको एउटा मुहान पाइप हालेर पछि बनाएपछि अझ त्यो भएको पञ्चकै पालामा होला, पञ्चलाई हामी त गाली गर्छौँ, पञ्चकै पालातिर एउटा काम भएर त्यो पानी चाहिँ अलिकता पाइपमा हालेर लगेपछि अलिकति खाने व्यवस्था मिलाएको थियो। नत्र त्योभन्दा पहिला चाहिँ सबै परदेखि नै सबै तल भोटे बजारमा त्यत्तिकै भिड हुन्थ्यो, पानीघाटमा त्यत्तिकै भिड हुन्थ्यो। त्यसपछि उहाँ छामा खोलासम्म गएर पहिलाको बुढापाकाले हाम्रो बाबाआमाहरूको पालाले त साह्रै दुःख गरेको, हरेक कुरामा दुःख गरेको ठाउँ हो त्यो, सबै कुराहरू थाहा छ है। अब यसरी पानीको मुहानहरू चाहिँ सुक्दै जानु हाम्रो इच्छाले त होइन, प्रकृतिले नै त्यस्तो हुँदै गयो, सुक्दै गयो, गइराखेकै छ। हामीले अब एउटा चाहिँ दाइले ल्याएको कुराहरूमा जुन अहिले अस्थायी कुराहरूको एउटा जुन ल्याउनु भयो त्यो पनि एउटा राम्रो उदाहरण हो होइन। र हामीले पनि त्यस्तै जस्तो सुकिया पोखरी जस्तो ठाउँहरूमा पोखरी नै बनाएर बर्खाको पानी हामीले त्यहाँ हाल्न सक्यौँ भनेदेखि बर्खाको पानी सबैतिरबाट जम्मा हुने ठाउँ छ र भिरालो भएर त्यहाँ आएर बस्छ भने त्यो पोखरीलाई बनाएर त्यहाँ हामीले पानी जम्मा गर्न सक्यौँ भने त्यो पानी रिचार्ज भएर फेरि तल निक्लन सक्छ। कुनै बेलामा त्यो पानीहरू फेरि रसाउन सक्छन् मुहानहरू। अब त्यो बेग्लै कुराहरू भयो। अब यहाँनिर के हुन्छ भन्दाखेरि यी कुराहरू त हामीले आफूले समाधान गर्ने कुराहरू, अस्थायी हामीले जस्ताको पानी जम्मा गरौँला त्यो पनि कति समयसम्म हुन्छ। हामीलाई दिनको 1000 अथवा 500 लिटरै पानी चाहियो भने पनि 365 दिनलाई कति लिटर पानी चाहियो, त्यति पानी अट्ने हामी त्यहाँ के बनाउन सक्छौँ कि सक्दैनौँ, त्यसले मात्रै समाधान हुन्छ कि हुँदैन, त्यो पानी सधैँभरि शुद्ध रहन्छ रहँदैन होइन, त्यसमा त्यो पानीबाट कतिको फाइदा उठाउन सकिन्छ हो खेतीपातीलाई, वस्तुहरूलाई, रफ युजको लागि भनौँ, एउटा टोइलेटमा प्रयोग गर्नको लागि ती पानीहरू प्रयोगमा आउलान्, त्यो गर्न सकेला, गर्न बनाउने पनि भने जति हामीलाई सजिलो छैन, हामी भन्छौँ भन्न त 20-30 हजार सजिलै निकालेर गर्न सकिएला होइन, त्यो पनि मान्छेहरूलाई समस्या नै हुन्छ। र उहाँले भने जस्तो ठाउँ ठाउँमा बर्खाको पानीलाई रोक्न सकिन्छ भने बर्खामा पानी बग्छ जस्तो छ हाम्रो खोलामा, त्यो खोलामा बग्ने पानीहरू पानीघाटमै एउटा अब कुनै ठुलो एउटा रिजर्भयर नै बनाउन सकिन्छ भने त्यो रिजर्भयर बनाउने, अनि अथवा कहाँ कहाँ सकिन्छ त्यो रिजर्भयर बनाएर बर्खाको पानीहरू सङ्कलन गर्ने, यो चाहिँ अस्थायी उपायहरू भयो। यी उपायहरू हामीले अब दुई तरिकाबाट पानीको समस्याहरू हामीले समाधान गर्नुपर्ने हुन्छ, एउटा अल्पकालीन रूपमा, एउटा दीर्घकालीन रूपमा। अल्पकालीन रूपमा हामीले आफूले आफ्नो बुद्धि विवेक प्रयोग गरेर गर्ने किसिमको एउटा कामहरू दाइ रामकुमार दाइले भने जस्तो कामहरू छँदैछ, त्यो गर्न सकेमा राम्रो नै भयो। र अब काहीँ ठुलो ठुलो बजेटहरू पार्न सकिन्छ भने आहाल पहिलाका बुढाबुढीहरूले किन आहाल बनाउँथे, किन पोखरी बनाउँथे भन्ने अहिले आवश्यकता महसुस भइरहेको छ। ती आहाल पोखरीहरू सकिन्छ भने संरक्षण गरेर त्यहाँ पानी राख्ने, त्यहाँबाट फेरि पानी पछि निक्लन डिस्चार्ज हुन्छ भन्ने कुराहरू चाहिँ रिचार्ज हुन्छ भन्ने कुराहरू चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ, त्यो छँदैछ। अब एउटा कुरा के भन्दाखेरि पानीको दीर्घकालीन समाधान भनेको पानी लिफ्टबाट मात्रै हो। पानीको दीर्घकालीन समाधान देख्ने भनेको सुनकोसीको पानी या चौरी खोलाको पानी कुन छ, योजनामा परे, त्यो योजनाबारे मलाई डिटेलमा थाहा भएन, परेको छ अरे जान्छ अरे भन्ने मात्रै सुन्यौँ हामीले, पानी माथि पुग्ला र पानी आएको खबर पाइएला भन्ने आशामा गऱ्यौँ। तर अहिले भनेअनुसार पाइप त्यत्तिकै छरिया छ, काहीँ ट्याङ्की बनेको छ, काहीँ के छ। वर्षमा एउटा अलिकति बजेट छुट्याइदिया हुन्छ होला, त्यो बजेट त्यहाँ खर्च हुन्छ होला, फेरि अर्को बजेट छुट्याउनु पर्ने होला, त्यसमा लागि परेको छैनन् होला। प्रायः लागि पर्नुपर्ने मान्छेहरूलाई पानीको आवश्यकता पुरा भइराखेको होला, उनीहरू किन त्यहाँ लागिरहनु पर्यो। जस्तो अलिकति पानी खान पाउन्जेलसम्म पनि हामी पानी घाटका र माथिका पनि हामी स्वार्थी छौँ। पानी घाटका मान्छेहरू हामी बिचमा कि पानी घाटमा समस्या अलिअलि खाना पाउँछ, पानीको लागि हामी बोल्न चाहँदैनौँ। जसलाई समस्या पर्छ त्यो मान्छेले पो त अवश्य उसलाई अप्ठ्यारो परेको हुन्छ होइन। त्यस्तै गाउँतिर हामीले हाम्रा भएको मुहानहरू हामीले गाउँतिर थियो हामीसँग प्रशस्तै, त्यतिखेर हामीले पानी रोकेर राख्नुपर्ने अवस्था थिएन। गाउँतिर गएका छन्, अरू ठाउँहरू पनि गएका छन्, त्यो पनि हाम्रै गाउँपालिका हो, हाम्रै ठाउँ हो, हाम्रै दाजुभाइ हो, गएर खानु सबै राम्रो हो, त्यति पहिले रोक्न सक्नु पर्थ्यो होइन, र नरोकेपछि अहिले त गइराखेको होला। अब त्यो चाहिँ के भन्दाखेरि अब त्यो पाउने साथीहरूले जो उहाँहरू नेतृत्वमा पुग्नु भएको छ, नेतृत्वमा पुगेको व्यक्तिहरूले चाहिँ वास्तवमा यो समस्या चाहिँ हो है, बेथान लेकको पानीघाटको अथवा बेथानभरिको यो समस्या हो, यो समस्या समाधान चाहिँ हामीले गर्नुपर्छ भनेर नेताहरू लाग्नुपर्ने थियो। अब उहाँहरू लाग्नु भएन, स्वतः लाग्नु भएन। हामीले लाग्नको लागि एउटा चाहिँ अलिकति फोर्स गर्ने समूह तयार गरेर हामी सबै भिड्न पनि सकेनौँ। त्यस कारणले गर्दा त्यो कामहरू भएको छैन होला। यसकारण त्यो तल सबभन्दा पहिला दीर्घकालीन समाधानको लागि लिफ्टिङ नै हो। अस्थायी समाधानको लागि काहीँ स्रोतहरू छन् भने, कुनै मुहानहरूको पानी चाहिँ खेर गइरहेको छन् भने त्यो त्यहाँका साथीहरूलाई अनुरोध अनुनय विनय गरेर त्यो पानी चाहिँ सङ्कलन गरेर पानी अहिले के अहिलेको युगमा तलको पानी माथि पनि जान्छ, माथिको पानी तल पनि जान्छ। त्यस कारणले गर्दाखेरि पानी तल छ भनेर आत्तिनु पर्दैन। जहाँ छ मुहान, मुहान छ भने त्यहीँनिर पोखरी बनाएर त्यहाँबाट हामीले चाहिँ मोटरहरू राखेर सात आठवटा मोटरहरू बाटैमा नै एउटा पावरफुल मोटरहरू राखेर तान्दै तान्दै हामी माथि लान सक्छौँ। त्यसले गर्दाखेरि तलको पानी माथि जान पनि सक्छ, माथिको सोझै तल जाने भइहाल्यो। त्यसकारण पानी तलतिर जहाँ मुहान छ त्यो मुहान पनि हामीहरू खोजौँ, यदि उहाँहरूले दिनुहुन्छ भएको ठाउँहरूबाट अनुनय विनय गर्दाखेरि दिनुहुन्छ भने त्यतातिर पनि अनुरोध हामीले गरौँ। र अर्कोतिर चाहिँ अब दीर्घकालीन चाहिँ जुन छ त्यो त हाम्रो मात्रै समस्या होइन, त्यो गाउँपालिकाभरिकै समस्या हो। त्यो योजना हुनुपर्छ, ठुलो योजना चाहिँ त्यो लिफ्ट सिस्टमबाट पानी माथिसम्म बिचमै रोकेको छ भने त्यसलाई थपेर माथिसम्म लानको लागि हामीले अनुरोध गर्नुपर्ने भयो, त्यहाँ फोर्स गर्नुपर्ने भयो। अब फेरि दोस्रोचोटि गएर रामचन्द्र मामाले माथिबाटसम्म पुर्याउने योजना बनाइसकेको छ भन्दाखेरि त्यो कार्यान्वयन गराउने पक्षमा बजेटको अभावले हो कि नेताहरूले नचाहेर हो कि त्यो कुराहरू बुझेर हामीले त्यो लिफ्ट सिस्टमलाई जोड दिँदै गर्ने। अनि एउटा काम दाइले भने जस्तो अस्थायी किसिमका घरेलु उपायहरू पनि हामीले अपनाउँ। त्यसपछि गएर प्राकृतिक स्रोत साधनका जुन बगेर जाने पानी छ त्यसलाई सकिन्छ भन्दाखेरि रोक्नतिर प्रयास गरौँ। सबभन्दा चाहिँ अहिले तत्काल पिउनको लागि आवश्यक छ भने सबभन्दा आवश्यक भएको पानी चाहिँ कहाँ मुहान छ, कसकोमा मुहान छ, त्यो मुहान भएको मान्छेलाई भनेर अनुरोध गरेर कसैको खेतीभित्रै पर्छ भने पनि, कसैको चाहिँ बाहिर नै छ खुल्ला भने पनि अब त्यस्तो ठाउँको त्यो मुहानहरू खोजेर अस्थायी ट्याङ्कीहरू बनाएर, अर्थात् ट्याङ्कीहरू बनाउन सकिँदैन भन्दाखेरि अहिले 10,000 20,000का यी काला ट्याङ्कीहरू पाइन्छन्, त्यो काला ट्याङ्कीमा पानी जम्मा गरेर त्यहाँबाट फेरि मोटर लगाएर तानेर पनि हामी माथि पठाउन सक्छौँ। अब केही भएन, उपाय नै भएन भन्दाखेरि कुनै बेलामा गाडीबाट पनि माथि ढुवानी गर्नुपर्ने हुन्छ, बाटोहरू ठाउँ ठाउँ पुगेका छन्। अब त्यसको लागि बरु यहाँ काठमाडौँ बस्ने साथीहरू हामीहरूले केही स्रोतहरू जुटाउन सक्छौँ कि त्योतिर हेरौँ कसरी हुन्छ मिलिजुलिकन यो पानीको समस्याहरू समाधान गर्नको लागि लाग्नुपर्छ भन्ने कुराहरू मलाई लाग्छ। र यो मलाई जहाँसम्म लाग्छ यो आजको जुन कुरा लाग्छ मलाई, हामीले आफ्ना स्रोत साधन प्रयोग गर्ने यो त छँदैछ होला कि यहाँनिर भित्र के होला जस्तो मलाई लाग्यो भने हामीले हामीले अहिलेसम्म भोटर ब्याङ्कको रूपमा हामी प्रयोग भएर रह्यौँ। विभिन्न पार्टीहरू हामीलाई भर्याङ बनाएर चढेर गए, हामीलाई चाहिँ हाम्रो समस्याहरू हेरेनन्। हामीले तिनीहरूलाई पनि हामीले लगाउन सक्नु पर्यो काममा भन्ने किसिमको एउटा फोर्स ग्रुप तयार गरौँ कि गरौँ भन्ने किसिमको धारणा हो कि भन्ने मैले अलिकति यसो बुझेको छु यहाँ। त्यसले गर्दाखेरि यदि त्यस्तो हो भने हामी यस्तो किसिमबाट एकत्रित हुन सक्नुपर्छ कि सबै यो पार्टी ऊ पार्टी छैन। वास्तवमा भन्यो भने नेपालमा पार्टी नै छैन। मैले तपाईँहरूलाई प्रश्न भने पार्टीको कुरै नगरौँ, हामी सबै एक पार्टी, हाम्रो आफ्नो समस्याहरू छन्, त्यही समस्या समाधान गर्ने पार्टी। अब त्यसको लागि चाहिँ के गर्नु पर्यो भन्दाखेरि सबैजना मिलेर सबैजनाको एकमत हुनु पर्यो, समस्या परे जतिको ती मतहरू कलेक्सन गरेर यति मत छ हामीसँग भन्न सक्नु पर्यो। र त्यो मत चाहिँ फलानु काङ्ग्रेसलाई, फलानु कम्युनिस्टलाई, फलानु उसलाई भन्ने किसिमको होइन कि सङ्कलन गरेर बस्न सक्ने एउटा नेता हुन सक्नु पर्यो। र अनि उसले के गर्नु पर्यो त भन्दाखेरि बार्गेनिङ गर्नु पर्यो। जब हाम्रो यहाँनिर यसरी जसले ल्याउँछ त्यसलाई हामीले दिन्छौँ, अर्थात् दिँदाखेरि पनि उसले पहिला त चुनावको बेला त भन्छ ए म चाहिँ जे पनि गरिदिन्छु भन्छ, उसले जित्छ कि हार्छ त ठेगान छैन, उसले त भनिदिन्छ म यहाँनिर पानी ल्याइदिन्छु, गरिदिन्छु। हामीले पनि आफ्नो बुद्धि विवेक प्रयोग गरेर त्यसरी भोट हामी कलेक्सन गर्न सक्छौँ भने त्यसलाई के गर्नुपर्छ भन्दाखेरि हेर्ने अवसर हेर्ने, हामीसँग यति मत छ भन्ने रातको 12 बजे भोटिङको हुने बेला अघिल्लो दिनको रातको 12 बजे एउटा यस्तो निर्णय गर्ने जुन निर्णयले सोचेको पार्टी चाहिँ फेल खाओस् र हामीलाई जसले मद्दत गर्छु भनेको त्यसलाई जिताउन सक्ने अवस्था छ भने त्यसलाई भोटिङ गरेर जिताउन तपाईँहरूले सक्नुभयो भने त्यहाँ केही होला, नत्र भन्दाखेरि अरू केही हुनेवाला छैन। त्यसको लागि फोर्स ग्रुप एउटा तयार गरेर भोट ब्याङ्क आफू बनाएर राखेर, हुन त बिना हाम्रो भोटले उनीहरूको जित हुन्छ, चुनाव हुन्छ, सबै सक्छ, तपाईँ त्यहाँ एउटा शक्ति छ है, शक्ति छ, तिनीहरूको समस्या पनि वास्तविक समस्या हो, त्यस कारण त्यो समस्या हामीले समाधान गर्ने, त्यो भोट पनि हामी लिने भनेर कोही आउँछ भने त्यस्तोलाई तपाईँहरूले भोट दिएर जिताउँदाखेरि उपयुक्त हुन्छ। भोट चाहिँ आफूले अवसर हेरेर मौका पारेर उसलाई तल पारेर मात्रै आफ्नो काम प्रतिबद्ध गराएर मात्रै भोटिङ गर्न सक्नुभयो भने त्यो हुन्छ जस्तो मलाई लाग्छ होइन। अब यी कुराहरू नै अहिले होला जहाँसम्म लाग्छ मलाई यो कुरा चाहिँ समस्याको समाधानको उपाय चाहिँ यही नै होला जस्तो लाग्छ। अब अस्थायी रूपमा पनि उपाय गरौँ, स्थायी रूपमा तलको त्यो योजनालाई फलो गरौँ, लागिरहौँ होइन। र अनि भोटको पनि सही सदुपयोग गर्नुहोस्। मेरो त भोटै छैन है, मैले तपाईँलाई भनिदिएको छु, मेरो भोटै म यतापट्टि आएको छु, म भोटर चाहिँ 10 नम्बर वडाको काठमाडौँको भोटर छु, म मेरो भोट राखेको छैन कहिले, तैपनि यहाँनिर अरू छन्, मेरो परिवारहरू छन्, सरसल्लाह होला, सुझाव दिनुहोला। एक भोटको केही मतलब हुँदैन, सल्लाह सुझावको धेरै ठुलो महत्त्व हुन्छ। तपाईँहरूले त्यत्रो भोट दिएर खड्कालाई पनि जिताउनु भएको छ, उहाँबाट कति तपाईँहरूले फाइदा लिनुभयो, कति विकास भयो बेथानमा, त्यो तपाईँलाई यादै छ होइन। यी हरेक कुराहरू विचार गरेर गर्नुहोस्। अब हामीले के साथ दिनु पर्यो, के सहयोग गर्नु पर्यो, हाम्रो बल बुद्धिले तन मन धनले चाहेको हामी सहयोग गर्न तयार छौँ। हस्, धन्यवाद।
जस्तो मै भन्छु, अब तपाईँलाई आज मैले भने कहिलेकाहीँ म मेरो मिसेसलाई मान्दैन, उसले पनि छैन, म चाहिँ बेथानमा घर बनाऊ भन्ने मलाई कहिलेकाहीँ मनमा आउँछ क्या। मेरो बाबाले छैन, बेचे पनि अब त चाहियो भनेको घर कहाँ बनाउनु, मेरो त पानी घाटा नुहाउनु पर्छ अरे, मलाई सिधै जग्गा दिन्थ्यो त रमेश हो नि चुनबहादुर ढाँट पाएको त्यहाँ घर बनाउनु पऱ्यो, खोइ पानी होइन, अथवा च्याङ्ना बनाउनु पऱ्यो, खोइ पानी है। जसको जहाँ अहिले दाइले भनेको कुरा सम्भव छैन, राम्रो पानी त दाइले बयस भन्नुभयो नि, त्यो कसले बेच्ने कसले किन्ने, आफ्नो जहाँ जग्गा त्यहाँ गएर बयस त्यहाँ मान्छे कति जग्गा पैसा हाल्छ र हाल्दैन नि दाइ। त्यो सामूहिक विकास भएको छैन कि कहीँ कि काठमाडौँ जस्तै 5 करोड जग्गामा 5 तला घर बनाएर बस्ने चाहिँ थियो, राम्रो हुन्थ्यो। त्यो सिस्टम हाम्रो छैन त्यहाँ, किन हाम्रो जुत्ता लाउने त्यो कारण त मैले भनेको जम्मै कुराहरू काठमाडौँ गएर सम्भव थियो होइन। नभए त जसले नि अब मेरो आमा मेरो बा 58 सालमा जग्गा भएछ बेथान जान्थ्यो होला सब घर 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 अहिले त्यो बेलामा नि बोल्छन्।
त्यस्तो होइन नि भाइ, त्यस्तो होइन नि।
मैले भनेको कारण मेरो चाहिँ भने के भने
पहिला कारमा कुद्यो, त्यहाँबाट मोटरसाइकल कुद्यो, साइकलमा कुद्यो, हिँड्नु नसक्ने मान्छेले के भने उसले पनि त त्यो माग्ने त ल्याउला नि, हुइलर त ल्याइहाल्छ नि,
ठिक छ ल, यो यसलाई विवाद नगरौँ है। तर यो सभा पनि यो गफ यति हो होइन। तर खुसी कुरो अब के भने मैले अब यसमा चाहिँ म होइन कि जस्तो भुवन भाइ सुभाष को छ नि, तपाईँहरू 5-4 जना बाह्र नाम टिप्नुहोस्, तपाईँहरू एक्टिभ हुनु पऱ्यो, हामीलाई पनि झकझकाउनु पऱ्यो, हामी कहाँ आउने, हामीले म आज कुरा म भोलि टाइम दिन सक्दिनँ होइन, टाइम दिनुहोस्, भोलि के गर्नु पऱ्यो हामीले गरौँ।
थप्दै जानु।
जो जम्मै काठमाडौँ भाइहरू छ चिन्दैनौँ, एकअर्का चिन्जाने काम गरौँ। र यो 2 नम्बर 2 3 4 समस्या यहाँ 2 3 4को आज होला भोलि अर्कोचोटि डबल बनाउँ, अर्कोचोटि अझ बढी बनाउँ र एउटा कोष जस्तो बनाउनु पऱ्यो। जो त चिया खानु पर्ला, के खानु पर्ला, सक्ने 2 रुपियाँ हाल्ला, नसक्ने नहाल्ला, यसमा पनि विवाद नगरौँ, किनभने यो सामाजिक कार्य गर्ने त हो नि। त्यही कारण यो चिज बनाएर हामीले कमसेकम बेथानको वार्ड नम्बर 2 को मान्छेले एउटा कार्यक्रम ल्याइदिउँ, हाम्रो बाबा आमा रक्तदान कार्यक्रम कहीँ गर्नु कुनै सहकारीले गरिदिन्छ, त्यहाँलाई जाउँ। सामाजिक कार्य गर्दा बिग्रिँदैन, यसमा चाहिँ समूह रूपमा जाउँ र यो जम्मा गर्ने फेरि यङले हो, फेरि हाम्रो खालि कन्सेप्ट मात्रै हो, फेरि हामी त्यसलाई साथ दिने काम गर्छौँ र यसलाई यसरी जाउँ भन्ने मेरो भनाइ भन्दै म सक्छु मेरो कुरा है। धन्यवाद सबैलाई, नमस्ते है। ल
अब निष्कर्ष निकाल्नु पऱ्यो नि।
के पैसा निकाल्ने?
त्यो पार्टीको लागि साथीहरूले कार्ड बनाउनुहोस्, जितेपछि दिन्छु भनेर गभर्मेन्ट गर्नुहोस्, त्यो मतलब त्यो पार्टी त्यहाँ गर्नु पर्यो, गरिदिनु पऱ्यो, यो मेरो पनि छैन।
कमिटमेन्ट
त्यो
त्यसपछि भएन भने के हुन्छ, नेक्स्ट टाइम चुनाव त आउँछ नि, त्यहाँ चुनाव, त्यसमा हामी फाइट गरौँ न मिलेर, अनि त्यो पनि सोल्युसन आउँछ।
होइन, योजना बन्नुभन्दा पहिले कुरा सुन न, मैले भन्दैछु। योजना पहिला नम्बर फिजिबिलिटी स्टडी हुनु पर्यो। इस्टिमेट भनेको एउटा विज्ञले गएर अध्ययन गरेर त्यो योजना उपयुक्त हुनु पर्यो र योजना स्वीकृत गर्ने। एक दुई अनुदान स्वदेशी योजनाले हाम्रो पैसाहरूले धेरै योजनाहरू बन्दै बन्दैन, विदेशीले नै बन्ने हो। यी कुराहरू भए हुनाले यो स्वदेशीको त ट्याङ्की स्याङ्की बनायो, अस्थायी बनाएर राल बनाए जस्तै यो के अरे
होइन, मैले भनेको त्यसो दाइ, होइन मेरो
त्यो योजना राम्रोसँग इस्टिमेट गरी अध्ययन गरी पैसा लागि
दाइले भनेको ठिकै छ दाइ, मैले भनेको दाइ होइन दाइ, फिजिबिलिटी भन्दा सबभन्दा पहिला हामीले हाम्रो समस्या, हाम्रो रिसर्च भन्ने हाम्रो समस्या के अब कहिले भने बेथान ल देखाउन अथवा माथि देखाउनलाई पानी भएन, कुनै समस्या थियो होइन, पानीको उपाय के के हो भन्दाखेरि
भइसकेको छ।
मुहान खोज्ने
मुहान खोज्ने एउटा काम हो। गोदावरी भन्नु मुहान खोज्दा कायम सब किन्दा भन्नु सबै पानी शुद्धै हाम्रो गइसके, कहीँ बाँकी छैन होइन। अब यहाँ सबैको पानी आँखा चाहिँ मूल पन्ध्र छ, मूल पन्ध्रकोमा एउटा विकल्प बन्यो, हामी यसरी जाने पानी ट्याङ्की बनिसक्यो, पाइप बिछाइसके, बिना योजना पाइप बिछाउँछन् त्यहाँ, बिना योजना माथि ट्याङ्की केले बनायो त? त्यो योजना छ नि, नभए पनि हाम्रो त्यो कार्यान्वयन मात्रै अलिकति अधुरो हो भन्ने मेरो भनाइ हो कि यो ट्याङ्की बनाउनु, ट्याङ्की गर्दा के होइन त्यो होइन, त्यो होला नि त, होइन त्यो सुन हो, त्यस कारण त्यो छ भने एउटा त्यो भयो होइन।
आफै इन्जिनियर बनेर हुँदैन त, इन्जिनियरले बनाउनु डोजर ड्राइभरले बनाएर त काम हुन्छ।
ठिक, यदि त्यो भएन भने अब मेरो उद्देश्य एउटै कुरो, हामीले भन्ने हामी मान्ने नेता हो, त्यो स्टडी गर्नु गर्ने हामीलाई दबाई दिने काम के। अब मेरो भनाइ एउटै कुरा हो, कमिटमेन्ट अहिले गर्ने, लिखित गर्ने, ल्याब चाहिँ लाउने, साँची राख्ने र यो तिमीले गर्छौ गर्दैनौ भन्ने जाने हो। यो पनि टाइम अवधि तोक्ने, पहिलो फेज कहिले आज जाने आज हुँदैन, यो पिरियडसम्म म यसलाई म प्लान बनाइराख्छु न यो वर्ष बनेन म पार्छु, मैले पारेपछि त आउँछ नि हाम्रो काम। यो चाहिँ स्थिति हामी तरिकाले बनाउनु पर्ने हो र त्यो काममा बरु के पहल गर्ने, कहाँबाट मैले गर्न सक्छु, कहाँ जाने होइन, त्यो त्यहाँ पनि बस्नु पऱ्यो र त्यो काम तपाईँहरू गर्नुहोस् र यसलाई विकास बनाउनु होइन।
मुहान निर्धारण पहिला गरिसकेपछि त्यसको अध्ययन गर्नु पाइयो।
र मेरो उद्देश्य के हो भने जस्तो भोलि मूल पानी भएन भने के हुन्छ, हामी कहाँ जान्छ? कुदो पनि आउँछ पानी, हिजो भूकम्पले फुट्यो नि त जान सक्छ नि। त्यसले गर्दा मैले भनेको यो हामीलाई विकास भन्दा नेताको कामै त्यही हो नि। अब हेर्नु तपाईँको हाम्रो मैले सुन्दै थिएँ त्यो हाम्रो चौबिस शौचालयभन्दा माथिबाट छ नि त्यो के सान्ने भन्ने ठाउँ, पहिला बुहारीले त्यहाँ पानी पैसो गर्छ भन्थे।